लाग्छ, सन्चो हुन्छ, यो त्यति खराब होइन, यो त पढाउनु पर्छ। शिक्षामै आघात गरिसके भोलि हाम्रो देश कहाँ जान्छ? आज हेर्नुहोस् शिक्षा, पहिले त्यत्रो लकडाउन भयो, अहिले सरकारले चाहिँ जाडो छुट्टी दियो, किन दिनु परेको थियो जाडो छुट्टी? यदि लागिसकेको छ भने तपाईँहरूले तातो पानी पिइराख्नुहोला र बाफ लिने काम गर्नुहोला। बाफ लिँदाखेरि असुराको पात मा अलिकति ज्वानो। नमस्कार, म बाबा योगीराज। मलाई धेरैले फोन गरेर अहिलेको कोरोनाको बारेमा मलाई सोधिराख्नु भएको थियो कि बाबाजी यो कोरोना कस्तो हो, के हो, यसले के गर्छ, पहिला जस्तो हो कि यसले यसमा के के यदि लाग्यो भने के के उपचार गर्नुपर्छ भनेर सोध्नुभएको थियो। कोरोना कोरोनै हो, तर पहिलोभन्दा पनि यो कमजोर छ भन्ने सुनिएको छ। सबै रिसर्च गर्दा हेर्दा यो पहिलाको जस्तो छैन, तर पनि रोग हो। जसलाई क्यान्सर रोग छ, जसलाई मृगौला सम्बन्धी रोग छ, जसलाई मुटु सम्बन्धी रोग छ, उहाँहरूलाई यति समात्यो भने यसले दुःख दिन सक्छ। त्यसो हुँदा हामी पहिले यसबाट कसरी बाँच्ने चाहिँ नि उपाय र यसबाट लागे पनि हामीलाई यसले नोक्सान नगरोस् र सकभर नलाग्ने कुरा त अब तपाईँहरूलाई थाहै नै छ, सुरु भएदेखि जो हामी यसबाट बच्ने उपायहरू चाहिँ नि दिन प्रतिदिन सुनिराख्नु भएको छ, यसको लागि व्याख्या गर्नुपर्ने आवश्यकता पनि छैन। तर यसका लागि कसरी बाँच्ने त भन्दा यदि लागिसकेको छ भने तपाईँहरूले तातो पानी पिइराख्नुहोला र बाफ लिने काम गर्नुहोला। बाफ लिँदाखेरि असुराको पात मा अलिकति ज्वानो, अलिकति थोरै हल्का बेसार राखेर त्यसलाई खुब भल्काउनुहोस्, उमाल्नुहोस्। त्यसपछि त्यसबाट बाफ लिँदाखेरि नाकबाट नलिनुहोस्, मुखबाट लिएर नाकबाट फ्याँक्नुहोस्, मुखबाट तान्नुहोस्, त्यसपछि नाकबाट फ्याँकिदिनुहोस्। कमसेकम 5-7 पटक चाहिँ त्यो एक पटक गर्नुहोस् दिनको चाहिँ नि साँझ र बिहान लिनुभयो र हजुरहरूले यसले फोक्सोलाई त्यति नोक्सान गर्दैन, घाँटीमा गएर बस्छ र यसले रुवा खोकी, टन्सिल, ब्रोन्काइटिसलाई अलिकति नोक्सान गर्छ, अलिक बढी हुन्छ भनेको चाहिँ सुनिएको छ। त्यसो हुँदा सितोपलादी चूर्ण महमा फेटेर खान सक्नुहुन्छ, यसले धेरै फाइदा गर्छ। र हाम्रो यो गुर्जोलाई पानीमा पकाएर खानुस्। पानीमा पकाएर गुर्जो, एक बित्ता गुर्जोलाई थिचेर पानीमा पकाएर एक गिलास पानीलाई पकाएर आधा गिलासभन्दा कम बनाएर त्यसलाई चाहिँ नि पिउनुहोस्। अदुवा, तुलसीको पात, त्यसमा अलिकति चाहिँ नि बेसार राखेर उमालेर चाहिँ त्यसलाई राम्रोसँग पिउनु भयो भने हामी यसबाट डराउनु पर्दैन। यसलाई हामीले आरामसँग चाहिँ नि गर्न सक्छौँ। घरमा कसैलाई रुवाखोकी लागेको छ भने पनि उहाँलाई सकभर चाहिँ नि अलग्गै बस्न भन्नुहोस्, साफ नहुनुहोस्। केलाई भन्दा अहिले चाहिँ नि प्रायः एकदम तीव्र रूपले बढिया छ, बढ्ने प्रक्रिया यसको धेरै तीव्र छ भएको हुनाले यसबाट चाहिँ नि बच्नु। र घरमा वृद्ध आमा बुवाहरू हुनुहुन्छ या चाहिँ कोही रोगीहरू हुनुहुन्छ भने कृपया उहाँहरूलाई तपाईँहरूलाई चाहिँ रुवाखोकी लागेको छ भने चाहिँ शङ्का छ भने पनि उहाँहरूको नजिक नगइदिनु होला। उहाँहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। रोगीहरूलाई चाहिँ त्यसले समातेको छ र मृत्यु पनि भएको छ भन्ने सुनिएको छ, तर स्वस्थ व्यक्तिलाई यसले केही पनि गरेको छैन, त्यति डराउनु पर्ने आवश्यकता छैन। तर बच्चालाई, सानो बच्चालाई वृद्धबाट चाहिँ यसलाई बचाउनुपर्छ। र धेरै यसको लागि चाहिँ धेरै चाहिँ मानसिकतालाई चाहिँ मलाई त कोरोना लाग्यो, कोरोना यस्तो भनेर जुन सुरुमा भएको थियो त्यो भय म दिमागबाट निकालिदिनुहोस्। यो भयबाट मुक्त हुनुपर्छ। तपाईँको इम्युनिटी पावर जुन समय तपाईँ डराउनुहुन्छ उस समयमा चाहिँ तपाईँको इम्युनिटी पावर घट्छ, त्यसैले दुःख दिन्छ। हामी डराउने होइन, त्यसलाई निवारण कसरी गर्ने सोध्नुहोस्, फोन गरेर सोध्न सक्नुहुन्छ कि मलाई यस्तो भएछ, म परीक्षण गरेको मलाई पोजिटिभ भयो। घरमै बसेर तपाईँ बाहिर जानु पनि पर्दैन। घरैमा चाहिँ तपाईँलाई त्यो गाई छ, हाम्रो लोकल गाई छ भने गाईको पिसाबलाई चाहिँ नि तपाईँले थापेर 8 तह सुती कपडाले 8 पटक छानेर तपाईँले चाहिँ नि 40 ml, 30 देखि 40 ml चाहिँ तपाईँले बिहान साँझ पिउनुहुन्छ भने पनि त्यो त्यसै चाहिँ 5-7 दिनमा चाहिँ ठिक हुन्छ। यो 14-13 दिन पनि यो लाग्दैन। त्यति डराउनु पर्ने छैन। यसका लागि आरामसँग तपाईँहरूले चाहिँ नि घरमा आफ्नो काम गर्नुहोस्, सामान आउँदाखेरि रोकिने उसबाट बच्ने कार्य गर्नुहोस्, साबुनले हात धुने, त्यसपछि आएर मास्क लगाउने, पटक पटक चाहिँ नि चेहरामा चाहिँ नि उसले नछुने, मतलब चाहिँ नि हात चाहिँ चेहरामा नलगाइने, नाकमा नलगाइने गर्नुहुन्छ।
र अरूको घरमा नजाने, अरू चाहिँ धेरै घुलमेल नहुने, काममा कामभन्दा बाहिर नजाने। यति लाग्यो भने पनि त्यसबाट चाहिँ बच्न सकिन्छ। यसलाई कोही चिन्ता नगर्नुहोस्, यो चाहिँ सामान्य रुवाखोकी जस्तो हो भनेर त्यसलाई बुझिदिनुहोस्, तर बच्ने उपाय पनि गर्नुहोस् र अगाडि बढ्नुहोस्। तर अहिले त मैले सुनेको छु सरकारले चाहिँ विद्यालय बन्द गर्दैछ भनेको यो नौटङ्की हो, यो गलत हो। लाग्छ सन्चो हुन्छ, यो त्यति खराब होइन, यो त पढाउनु पर्छ। शिक्षामै आघात गरिसकेपछि भोलि हाम्रो देश कहाँ जान्छ? आज हेर्नुहोस् शिक्षा, पहिले त्यत्रो लकडाउन भयो, अहिले सरकारले चाहिँ जाडो छुट्टी दियो, किन दिनु पऱ्यो त्यो जाडो छुट्टी? आज लकडाउन हुँदैछ भनेपछि यो अहिले चाहिँ यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि चाहिँ जुन प्रकारले फेरि लकडाउन हुँदैछ भनेपछि यो गएको समयमा छुट्टीले गर्दाखेरि कति घाटा पर्यो। अब हाम्रो आउने शिक्षालाई चाहिँ जुन प्रकारले चाहिँ बुद्धि विकास गर्ने जुन चाहिँ त्यो कहाँ जाँदैछ, कति घट्दैछ, देश कहाँ जान्छ? त्यसो हुँदा हामीले चाहिँ यसबाट नडराउँ, पढौँ, स्कुल जान खुल्छ जानुहोस्, तर सेफ भएर आफू चाहिँ बचेर अगाडि पढ्नुहोस्, पढ्नुपर्छ। धेरै चाहिँ लापरवाही नगरिदिनु होला तपाईँहरूले। कृपया म आग्रह गर्न चाहन्छु, केलाई भन्दाखेरि चाहिँ खाने ठाउँमा पनि त्यही हिसाबले खानुहोस्, आफू चाहिँ साथी मित्र भयो भने धेरै घुलमिल बढी नहुनुहोस् र यसबाट बच्न सकिन्छ, बच्नुहोस्, आरामसे सकिन्छ। धेरै आत्तिनु पर्ने कुरो यसबाट छैन।